नमस्कार महोदय, म एडी भण्डारीको तपाईलाई हार्दिक स्वागत छ। स्वीकार्नुहोस् राधे राधे। यी 5 गल्तीका कारण कहिले पनि घरमा सुख शान्ति हुँदैन। कुन कुन कारणले हाम्रो घरको सुख शान्तिमा खलल पुगिरहेको हुन्छ त? कुन कुन कारणले हाम्रो घरको सुख शान्ति खोसिरहेको हुन्छ त? म बुँदागत रूपमा बताउँछु, ध्यानपूर्वक भिडियो अन्तसम्म हेर्नुहोस् र महसुस गर्नुहोस् र व्यवहारिक जीवनमा लागू गर्नुहोस् ताकि तपाईको घरमा सुख शान्तिको अभाव नहोस्। नम्बर 1, तपाईले छ नि घरमा जुत्ता चप्पल छरेर राख्ने बानी छ भने सुधार्नुहोस्। जुत्ता चप्पल छरेर राख्ने बानी छ भने यो बानीलाई आजै सुधार्नुहोस्। घरका ढोकामा राखिएका जुत्ता चप्पल हेर्दा यस्तो लाग्छ कि ठुलो लडाइँ झगडा परेको छ त्यो घरमा। भनेको के भन्ने कुरा बुझ्नुभयो होला नि। यति छरपष्ट, यति छरपष्ट कुरै नगरौँ। एउटा जुत्ता पूर्व फर्केको छ, एउटा पश्चिम फर्केको छ, एउटा उत्तर साइडमा छ, एउटा दक्षिण साइडमा छ। सुधार्नुहोस् यो बानीलाई। घरमा आएका पाहुनालाई पनि जुत्ता चप्पल राख्ने निश्चित ठाउँ बताइदिनुहोस् र आफूले पनि निश्चित ठाउँमा जुत्ता चप्पल राख्ने बानी बसाल्नुहोस्। व्यवस्थित ठाउँमा जुत्ता चप्पल नराख्ने मान्छेको घरमा कहिले पनि सुख शान्ति हुँदैन। जब जुत्ता चप्पल त व्यवस्थित गरेर राख्न सक्दैन, उसले कसरी जीवन व्यवस्थित रूपमा चल्ला? जसको जीवन व्यवस्थित रूपले चल्दैन त्यो मान्छेलाई कसरी सुख शान्ति होला? जुत्ता चप्पल छरेर राख्ने बानीले घरमा अमङ्गल आउँछ मेरो प्यारे महोदय। यो अमङ्गलता हटाउन जरुरी छ भन्ने लाग्छ भने यो बानीलाई बदल्नुहोस्। पाउमा लगाएका वस्तुले, खुट्टामा पहिरिएका वस्तुले उचित ठाउँ पाएनन् भने घरको सुख शान्ति भङ्ग हुन्छ। शत्रु वृद्धिको भनेको शत्रुहरू वृद्धि भएर जान्छन्, शत्रुहरू बढेर जान्छन् मेरो प्यारे महोदय। यसकारण घरमा आफ्ना वा अरूका जुत्ता चप्पल राख्ने एउटा निश्चित ठाउँमा राख्नुहोस् र जुत्ता चप्पललाई जहिले पनि जोडीगत रूपले जोडेर मिलाएर राख्ने बानी बसाल्नुहोस्। यो नम्बर 1। अब नम्बर 2, घरमा आएका पाहुनालाई सबैभन्दा पहिले पानी पिलाउने बानी बसाल्नुहोस्। तपाईँ घरमा सुख शान्तिको अभाव भइरहेको छ भने मैले आज भनेका 5 कुराहरूलाई नियमित रूपमा 6 महिनादेखि 1 वर्षभित्र प्रयोग गरेर हेर्नुहोस्। तपाईँ घरमा सुख शान्ति भएन भने म भए जवाफदेही। तपाईँ घरमा जो कोही आओस्, साधु आओस्, सज्जन आओस्, दुश्मन आओस्, बैरी आओस्, हैन, धनी आओस्, गरिब आओस्, जो आए पनि है, अरू खाजा नास्ता खाना खुवाउनु अगाडि तपाईँ घरमा आएको पाहुनालाई अरू के के तपाईँको हैसियत अनुसार, गच्छे अनुसार, औकात अनुसार, आफ्नो घरको संस्कार अनुसार के के खुवाउने हो एकछिनपछि खुवाउनुहोला। तर घरमा आएको पाहुनालाई नसोधिकन सन्चो बिसन्चो पनि एकछिनमा सोध्नुहोला। सबैभन्दा पहिले पानी पिलाउनुहोस्, एक गिलास पानी पिलाउनुहोस्, नसोधिकन ल्याएर स्वागत गर्नुहोस्। त्यो घरमा कहिल्यै पनि अमङ्गल हुँदैन। घरमा आएको प्रत्येक व्यक्ति, चाहे सानो होस् चाहे ठुलो होस्, त्यो व्यक्तिलाई पानी पिलाउनुहोस्। हे यो मान्छेले खाँदैन भन्ने होइन, तपाईँको कर्तव्यबाट कहिले पनि विमुख नहुनुहोस्। तपाईँले उसलाई कहर गरेर पनि पानी पिलाउनुहोस्। शास्त्रले त अझ तपाईँको घरमा आएका पाहुनालाई चिसो पानी पिलाउनुहोस् भन्छ। अब तपाईँकोतिर एकदम जाडोको समय छ, हैन, एकदम चिसो मौसम छ भने चिसो पानी खान नमिल्न पनि सक्छ, हैन। चिसो पानीले असर गर्ने प्रकारका कतिपय पाहुनाहरू आउनुभएको हुनसक्छ। त्यस्तो परिस्थितिमा तपाईँले मनतातो पानी पिलाउन सक्नुहुन्छ है। तर पानी पिलाउनुको बहुत ठुलो महत्त्व छ। सम्भव हुन्छ भने होइन कि यसरी उसरी जसरी तसरी पनि घरमा आएको प्रत्येक व्यक्तिलाई तपाईँको भान्साको भोजन ग्रहण गर्ने व्यक्ति बाहेक अरू व्यक्ति जो कोही होस् उसलाई पहिले पानी पिलाउनुहोस्। नम्बर 3, तपाईँले आफ्नो घर वरिपरि थुक्ने, जहाँ पायो थुक्ने बानी छ भने त्यो बानीलाई सुधार्नुहोस् है। कसैको बानी के हुन्छ, मुखमा सुर्ती हाल्यो, हैन, सुपारी हाल्यो, के के हाल्यो, गुड्खा हाल्यो, हैन, अनेक चिज मुखमा हाल्यो अनि प्याच्च यता फर्क्यो थुक्यो, उता फर्क्यो थुक्यो, जहाँ पनि थुक्दिने बानी हुन्छ कि, हैन, हो कि होइन भन्नुहोस् त। घरमा मात्र होइन, बाटोमा पनि जता मन लाग्यो त्यो यसो साइडहरू प्याच्च थुक्ने बानी हुन्छ। यस्तो बानी आजै छोड्नुहोस् है मेरो प्यारे महोदय। यो बानीले तपाईको घरमा दरिद्रताको आगमन गराउँछ, दरिद्रता भित्र्याउँछ मेरो प्यारे महोदय। सबै कुरा छँदा छँदै पनि तपाईमा दरिद्रताले कहिले पनि छोड्दैन। अर्को कुरा, खानाको थालीमा अलिकति भोजन छोडेर उठ्ने बानी पनि त्याग्नुहोस्। पस्केको भोजनलाई त्यागेर उठ्ने बानी कहिले पनि नगर्नुहोस्।
आफूसँग छ भन्दैमा अन्न नफ्याँक्नुहोस्, अन्नको अवहेलना नगर्नुहोस् है, बरु थोरै माग्नुहोस्, जसलाई चाटीचुटी गरेर खानुहोस्, तर कृपया तपाईको भागमा परेको, तपाईलाई भनेर पस्किएको भोजन छोडेर कहिले पनि नउठ्नुहोस्। यसले पनि तपाईलाई कहिले पनि घरमा मङ्गल गर्दैन, जहिले पनि हुने भनेको अमङ्गल नै हो। आज छ भनेर फाल्ने बानीले भोलि भोकै तडपिनु पर्ने दिन पनि नआउला भन्न सकिन्न। आज छ भनेर फुर्ती नगर्दा पनि हुन्छ। यो बानी सुधारौँ मेरो प्यारे महोदय। नम्बर 4, जहिले पनि तपाई जस्तो सुकै परिस्थितिमा पनि, यो वास्तुशास्त्रले पनि बताएको कुरा हो र यो हाम्रो नीतिशास्त्रले पनि बताएको कुरा हो र यो व्यवहारिक जीवनमा पनि लागू गर्ने हर हिसाबले यो चौथो बुँदा पनि असाध्यै महत्त्वपूर्ण छ। उठ्ने बित्तिकै जहिले पनि आफू सुतेको बिस्तारा मिलाउने बानी बसाल्नुहोस्। उठ्ने बित्तिकै यदि यसरी रातभरि सुतेको बिस्तारा दिनभरि छोडिदिने बानी तपाईँको छ भने राति जुन अवस्थामा सुत्नु भएको थियो बिहान झराक जुरुक उठ्नुभयो, ओछ्यान जस्तो छ त्यस्तै हालतमा छोडेर तपाईँ आफ्नो काम कर्ममा लाग्नुभयो भने तपाईँलाई के हुन्छ? शनि र राहुको प्रभाव रहन्छ। शनि र राहुको प्रभाव परिरहन्छ। घरमा सफलता ल्याउनु छ भने यो बानीलाई आजैबाट बन्द गर्नुहोस् मेरो प्यारे। भ्याइन मैले त केटाकेटीले दिएनन् भन्ने होइन, पहिलो काम यसरी उसरी जसरी तसरी पनि तपाईँले आफू सुतेको बिस्तारा मिलाएर मात्रै तपाईँ दायाँ बायाँ हलचल गर्नुहोस्। चाहे तपाईँ कसै घरमा पाहुना लाग्न जानुभएको किन नहोस् अथवा तपाईँको आफ्नै घरमा किन नहोस्, सुतेर उठ्ने बित्तिकै आफ्नो बिस्तारा मिलाउनु पर्छ भन्ने कुरा अबदेखि कसैले पनि सम्झाउन नपरोस्। यस्तो बानीले तनाव रहित बन्न सकिन्छ कि ओछ्यान मिलाएर आफ्नो दैनिकी सुरु गर्ने व्यक्तिले। अब यो जो मान्छेले बिहान उठेर आफ्नो ओछ्यान नमिलाइकन आफ्नो दैनिकी सुरु गर्छ नि, त्यो व्यक्तिमा अर्को एउटा के समस्या हुन्छ भने एकदम चाँडो चाँडो रिस उठ्ने समस्या पनि हुन्छ त्यस्तो व्यक्तिलाई, हैन? अथवा तपाईलाई एकदम धेरै रिस उठ्छ बिहान उठ्नु, के अरे चाँडो चाँडो रिस उठ्छ, झडङ्ग झडङ्ग रिस उठ्छ भने पनि तपाईँले बिहान उठेर आफ्नो ओछ्यान आफै मिलाएर निस्कने गर्नुहोस् त, तपाईँलाई केही राहत मिल्छ। नम्बर 5, कतिपय मित्रहरूलाई चित्त नबुझ्न सक्छ यो पाँचौँ बुँदा। लामो नङ, फोहोर नङ पाल्ने व्यक्तिलाई पनि क्रोध बढी उठ्ने भएको कारणले कि सफा नङ पाल्नुहोस् नत्र नङ काट्नुहोस्। कि लामो नङ जसमा फोहोर छ भने यो राम्रो होइन, यसले तपाईलाई कहिल्यै पनि राम्रो गर्दैन, घरको शान्ति खोसिन्छ, घरको सुख शान्तिमा खलल पुर्याउँछ मेरो प्यारे महोदय। कि नङ पाल्ने व्यक्ति पुरा पुरा सरसफाइमा ध्यान दिनु पर्यो, सौखै हो, पाल्नुपर्ने स्थिति हो भने, नत्र सकेसम्म नङ काट्ने बानी बसाल्नुहोस्, नङ हातका औँलाहरू सफा हुनुपर्छ। यति कुरामा ध्यान दिएर यी पाँचवटा बुँदालाई तपाईँले आफ्नो व्यवहारिक जीवनमा प्रयुक्त गरेर हेर्नुहोस् त, 6 महिना मात्रै, 6 महिनामा तपाईँको जीवन फेरिएन भने म जवाफदेही भएँ। सही तरिकाले नबिर्सिकन, कहिले पनि नभुलिकन आफ्नो नियमसङ्गत आफ्नो अनुशासन बनाएर अगाडि बढ्नुहोस् त तपाईँलाई लाभ जसरी पनि मिल्नेछ मेरो प्यारे महोदय। आजको विषयवस्तु यति हो। तपाईँलाई भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कृपया कमेन्ट बक्समा सबै भाषामा लेखिदिनु होला। भाषा जहिले पनि सबै प्रयोग गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु, किनकि सदैव म तपाईँलाई सभ्य देख्न चाहन्छु। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। अहिले बिदा चाहन्छु। जय होस्।